Welcome again back my YouTube channel. सन्चै हुनुहुन्छ होला मेरो सम्पूर्ण भ्युअर्सहरू। अनि आज चाहिँ मैले के सोचेँ भनेदेखि आज मेरो बाइक सर्भिसिङ गरौँ सोचेँ। अनि त्यही भएर बाइक सर्भिसिङ गर्ने पनि एउटा भिडियो ट्याक्क भिडियो बनाउने मैले सोचेर आज बाइक सर्भिसिङ गर्न जान लागेको। अहिले चाहिँ नुहाएर यहाँ बसिरहेको छु। अनि अब अस्ति नै अब एक महिना ज्यादा भइसकेको थियो नि त बाइक सर्भिसिङ नगरेको। त्यही भएर बाइक सर्भिसिङ गर्नको लागि म चाहिँ सोचेँ आज म टक्क सोरुममा गएर बाइक साइक सर्भिसिङ गर्छु। त्यही त हो, आजको कन्टेन्ट चाहिँ बाइक सर्भिसिङ भन्ने सम्बन्धित हुन्छ। अनि त्यहाँबाट कति कस्ट लाग्नेछ, के के रहेछ म सबै तपाईँहरूलाई देखाइहाल्छु। मेरो बाइक चाहिँ यहाँनिर हुँदैछ, कोल्ड स्टार्ट गरेर राखेको छु मैले यहाँनिर। बाइक चाहिँ यहाँनिर छ, बाइक कोल्ड स्टार्ट भइरहेको छ। अब सर्भिसिङ गरेर भरे म देखाउँछु है त। साथीभाइहरू, अब चाहिँ म यहाँबाट निस्किन्छु है। ल बस्नु त दिदी। अब यहाँबाट टक्क दिदीलाई तल चोकसम्म छोडिकन म चाहिँ सर्भिसिङ गर्नु टुसलतिर लाग्नुपर्ने हुन्छ। फेरि मेरो सर्भिसिङ गर्ने टाइम पनि पुगिसकेको छ नि त। आज ट्याक्क बाइक सर्भिसिङ गरिन्छ, कपुरी क बनाइन्छ। ओहो, बस्नु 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 बस्नु। ए जो होगा सो होगा। सानोतिनो मान्छेसँग तपाईँ चढेकै होइन भन्छु, फेरि कस्तो पत्याउँदैन हौ।
A few moments later.
Okay, फेरि मैले चाहिँ यहाँ साथी पनि भेटिसकेको छु। हाँ, आइमसिङ तल साथीकोमा छोडिदिएँ। अस्ति पनि फर्स्ट भ्लगमा आउने केटा यही हो। केटा नि उता बौद्धतिर जाने रहेछ, त्यही भएर अब सँगै जानु लागि चाहिँ। ए त्यहाँबाट ल अन्त ल पछाडिबाट गरेर जाने कुरो हौ। मायाले बाँध बुलेटको अगाडि त साउनै छैन भने बाइकमा पनि बुलेटहरू किन र फेरि बुलेट भनेको बुलेट हो नि त। मायाले बाँध लौरेसम गल्ली गल्ली कुद्नु पर्ने हुन्छ हौ दाजुभाइहरू, के गर्नु। के हो सर सर सारङको पछ्यौको लाग्यो दाहिने छेउ। ल सर्भिस सेन्टर जानेछु अनि सर्भिस गर्ने कति कस्ट उठ्छ त्यो भनिहाल्छु। के के बिग्रियो होला, अब के के फेर्नुपर्छ होला। सायद एयर फिल्टर र मोबिल फिल्टर दुईवटा फेर्नु पर्ला, अनि मोबिल गरेर तिनवटा त 100% नै फेर्नु नै परिहाल्यो। त्यति फेरेन भने फेरि सर्भिसिङ नै भइँदैन नि त। अनि ब्रेक प्याडहरू के के गएको छ अब ट्याक्क फेर्नुपर्छ। एक्सिलेटर तार त फेर्नु परेको छैन मैले हिजो भर्खर यो निब्बीको क्विक, निब्बीको होइन उमा रेसिङको क्विक थ्रोटल हालेको हो नि त। अनि उमा रेसिङको क्विक थ्रोटल हालेपछि चाहिँ एकदम पर्फर्मेन्स चाहिँ बढ्ने रहेछ बाइकको, पुरा हात दुख्ने रहेछ यार लङ धेरै राइड गर्दा चाहिँ। अनि त्यहाँबाट फेरि मेरो यो क्विक थ्रोटल हालेपछि के भयो, पहिला मैले कहिले हालेको थिएन, बाइक आफै कुद्छ भने मतलब कस्तो भने अब हामीले बाइक स्टार्ट गर्छ नि जब एक गियरमा, अनि एक गियरमा बाइक स्टार्ट गरेर क्लच बिस्तारै छोड्यो भने बाइक आफै हिँड्छ भने बटार्नु पर्दैन, आफै हिँड्न थाल्छ। त्यसलाई नि चेक गराउनु छ। अनि ट्याक्क लगाएर ब्रेक ओइल सोइल के के हो ड्याङडुङ गरिन्छ। जस बाइकलाई आज अखा दामी बनाउनु। यो सर्भिस सेन्टरको लोकेसन चाहिँ कहाँनिर हो भनेदेखि यो ठ्याक्कै बौद्धबाट हामी जुन चिचेपाटीतिर जाने बाटो छ नि, चिचेपाटी जाने बाटोको अलिकति अगाडि गएपछि त्यहाँबाट लेफ्ट साइडमा छ के, यहीँबाट ठ्याक्कै टिभीएस सर्भिस सेन्टर सँगसँगै छ। यहाँदेखि भित्र गएर अनि यहाँबाट नि लेफ्टमा हो क्या, बोर्डै देख्न सक्नुहुन्छ हेर्नुभयो भने चाहिँ। अनि यहाँबाट अलिकति भित्र हो क्या, यहाँ त बोर्ड पनि लेखेर राखेको छ त्यहाँ। बोर्ड फेरि कहाँ माथि बाटो हिँड्दा बोर्ड हेरिरहने कुरा हुँदैन नि त। कोही सर्भिस गर्न चाहनुहुन्छ भने चाहिँ यस्तो हो। सर्भिसिङ गर्नुपर्ने थियो त? हजुर। सर्भिसिङ चेक गर्। हस्, हस्, हस्।
सर्भिसिङ बुकहरू के छ?
ल्याएछ। ओके, सर्भिस सेन्टर पुगिसकेको छ, म अब एकछिनमा भेट्ने है त। ल, बाइक चाहिँ अब यहाँनिर सर्भिसिङ हुँदैछ। सर्भिसिङको काम दाइले गर्दै हुनुहुन्छ। यहाँ यो भित्र पुरै काम साम भइरहेछ। अनि त्यहाँबाट अरू चाहिँ के भयो भनेदेखि मेरो चाहिँ अस्ति बाहिर खोलेको थिएँ क्या, बाइक खोलेको थिएँ, मतलब त्यो मैले मोडिफिकेसन गर्ने बेला खोलेको थिएँ। अब एयर फिल्टर नै उल्टो हालिदिएछ भने अब त्यो के भन्नु, के भन्नु त सर। अब त्यही हो, अब यहाँ एयर फिल्टरहरू सबै फेर्ने काम भित्र भइरहेछ। सर्भिसिङ गरिन्छु। अनि त्यहाँबाट कति कस्ट निस्क्यो कति निस्क्यो म तपाईँहरूलाई भनिहाल्नेछु। 1 घन्टा जति टाइम लाग्ने होला, 1 घन्टा जति मजाले वेट गरिन्छ बाहिर। अब यसैतिर बसेर साथी नै आउँदैछ नि त, त्यही हो है त। ल साथीभाइहरू, बाइक चाहिँ त्यहाँनिर बन्दैछ सर्भिस सेन्टरमा। त्यहाँ हेरेर बस्नु झ्याउ लागेर अब कन्टेन्ट सन्टेन्ट भोलि मारिदियो भनेर म चाहिँ यहाँ साथीसँग टक्क चिया खानु निस्किसकेको छु।
हेलो।
अब चिया सिया खाने एकछिनमा, अनि बाइक रेडी हुन्छ, अनि त्यहाँबाट आउने है त। चिया खाने चाहिँ कता तलतिर जाने, माथितिर जाने हो सर हामी? कहाँ? ल नि त, त्यसो भए ओर्लिदिउँ। चिया चाहिँ यहीँनिर खाने कुरा भयो।
अब हामी चिया खाने गयौँ भयो।
अलराइट गाइस, मेरो चाहिँ सर्भिसिङ नि भइसकेको छ। अब चाहिँ बिल दिदी, मलाई बिल गरिदिनु न ल। बिलिङ सिलिङ गर्नेछु, अनि बिलमा कति आयो म तपाईँहरूलाई भनिहालिदिन्छु नि त। के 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 फेरि भन्थ्यो, मेरो फेरि गाँड गुलेती हुन्छ जस्तो छ। ओके, अलराइट गाइस, अब चाहिँ मेरो चाहिँ बाइक साइक सर्भिसिङ भइसकेको छ। अब चाहिँ म चाहिँ रुमतिर निस्कन्छु। अब रुम निस्केर खानासाना खानुपर्ने हुन्छ। खाना नि खाएको छैन, पेट्रोल हाल्नुपर्ने। पेट्रोल अहिले नै हालेर 10,384। ल निस्क्यौँ दोस्त। बाइक चलाउने तरिका बेग्लै छ यो। के हो, बाइक त फेरि उड्न पो खोज्छ त बाइक। ए हे, सर्भिसिङ भन्ने चिज चाहिँ गरेपछि त फेरि अनि बाइक त आऊ पावर त रक छ क्या फेरि। अनि मैले चाहिँ यसमा के के सर्भिसिङ गरेँ, के के पार्ट्सहरू फेरेँ भने, जाउँ ल। मैले फेरेँ होइन। अनि त्यहाँबाट ल अब म घरमै गएर कुरा गर्छु यसको बारेमा अब। सो म चाहिँ अहिले यहाँ बाइक साइक सर्भिसिङ गरेर नि घर आइपुगिसकेको छु। अनि मैले आज यसमा के के गरेँ भनेदेखि चाहिँ अब मोबिल अभियसली मोबिल फेर्नुपर्ने भइ नै हाल्यो बाइक। अब मोबिल फेरेँ, अनि त्यसपछि ओइल फिल्टर, अनि एयर फिल्टर, अनि त्यसपछि लिएर अगाडिको स्पकेटको दाँती फेरेको क्या, यहाँनिर हुन्छ नि त जुन अगाडिको यो यहाँ अगाडिको दाँती। अनि त्यसपछि लिएर मैले आज कुलेन के हो कुलेन फेरेँ कि नै त्यो गरेँ। लगभग लगभग बाइक चाहिँ एकदम चकाचक नै भइसकेको छ अब। त्यही हो। अनि अरू के के गरेँ त लगभग लगभग त्यस्तै गरेँ। मेरो लगभग कस्ट चाहिँ कति आयो भने लगभग 4,500 समथिङभित्र भइसक्यो मेरो काम चाहिँ। अनि अब त्यही हो, बाहिर पनि गर्न सकिन्छ, बाहिरतिर पनि गर्न सकिन्छ, तर बाहिर सोरुममा गरेको जस्तो राम्रो अलिक नगरिदिने क्या, बाहिर अलिक चित्त बुझ्नेमा हो। 1-2 रुपियाँ त अलिक महँगो त पर्छ सोरुममा, महँगो पऱ्यो नि तर अलिक फेरि राम्रो खालको काम हुन्छ नि त, सर्भिसिङ चाहिँ अलिक बवालै हुन्छ। त्यही भएर म चाहिँ प्रायः जस्तो सोरुममै गरिरहेको हुन्छु मैले चाहिँ। बाहिर चाहिँ त्यही हल्का छासा चिसा अलिक सानोतिनो प्रब्लम आउँदा चाहिँ म बाहिर गर्छु, नभए चाहिँ मैले प्रायः सोरुमबाटै गरिरहेको हुन्छु। त्यही हो नि आजको मेरो ब्लग चाहिँ यति नै थियो, हल्का छोटो थियो बाइक सर्भिसिङ गर्ने नै त्यति हो। अनि अब फेरि नेक्स्ट भिडियोमा भेट्ने भएको छ सायद। लाइक यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला, लाइक कमेन्ट सेयर पनि है त। त्यति भन्दै मेरो आजको यो छोटो मिठो ब्लग चाहिँ यहीँ इन्ड गरिदिन चाहन्छु।